फागुन 21 गतेको मतपरिणाम कस्तो हुन सक्छ, त्यो तस्बिर तपाईँले कस्तो देखिरहनु भएको छ?
तपाईँ र मैले अहिलेसम्म कुरा गर्दाको अवस्था हेर्ने हो भने दुईटा म तिनवटा कुराहरूलाई सपाट भन्ने कोसिस गर्छु। एउटा चाहिँ जनसमर्थनको हिसाबले कुरा गर्ने हो भने युवाहरू, खास गरी उहाँ त्यो 25-30 वर्षभन्दा मुनिका होइन, अनि ती युवाहरू चाहिँ नितान्त रूपमा त्यो नयाँ पार्टी भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भनिराखेको छैन, त्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि हो, उज्यालो पार्टी पनि हो, उहाँहरूको पक्षमा अलि उभिएको देख्छु। नयाँहरू, नयाँ उमेरका हिसाबले नयाँहरू र उमेरका हिसाबले पुरानाहरू चाहिँ पुरानो पार्टीतिर गएको देख्छु। त्यो अर्थमा हेर्दा चुनावी अङ्कगणितका हिसाबले ती नयाँ पुस्ताहरू चाहिँ समाजमा मत नै परिवर्तन गर्न सक्ने गरेर प्रभावशाली छन् भन्ने मलाई लाग्दैन। त्यो अर्थमा युवाहरू नयाँको पक्षमा उभिँदैमा समाजको, खास गरी ग्रामीण समाजमा को मतलाई त्यत्रो प्रभावित पार्ला भन्ने मलाई लाग्दैन। त्यो अर्थमा नयाँहरूको पक्षमा अहिले मत त्यसरी जाला भन्ने मलाई लाग्दैन।